गुड मर्निङ, शुभ प्रभात। नेपाल ट्राभल एनएस टिभी हेरेर बसिरहनुभएका तमाम दर्शकवृन्दहरूमा म राजकुमारको नमस्कार। आज म यहाँहरूलाई यस्तो ठाउँमा डोलाउँदैछु जुन नेपाललाई विश्व सामु चिनाउन अहम भूमिका खेलेको र विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुर दरबार क्षेत्र साथै पाँचतले मन्दिरको बारेमा आफूले बुझेको र जानेको कुराहरू जानकारी गराउन चाहन्छु। ठ्याक्कै म पाँचतले मन्दिरको आसपासमा आइसकेको छु। भक्तपुरको तौमाडीमा रहेको यो पाँचतले मन्दिर 18औं शताब्दीमा मल्लकालीन राजा भुपतिन्द्र मल्लले गराएका हुन्। यस मन्दिरमा 5 तलाहरू रहेका छन्। यस मन्दिर सिद्धिलक्ष्मीको मन्दिर हो जुन देवीमा तान्त्रिक शक्तिको रूपमा लिइन्छ। विक्रम सम्वत 1701 देखि 1702 ताका निर्माण गरिएको यो मन्दिर जम्मा 7 महिनामा सम्पन्न गरिएको थियो। यस मन्दिरको निर्माणका लागि छालिङ, जितपुर, बागेश्वरी, सखुवा, चौख्या, चाँगु, गोकर्ण र पन्थी आदि ठाउँका मानिसहरूले पनि सहयोग गरिएको उल्लेख छ। उपत्यकाका राज्यहरूसँग राम्रो सम्बन्ध नरहेको अवस्थामा राजा भुपतिन्द्र मल्लले आफ्नो शक्ति प्रदर्शनको लागि छिटोभन्दा छिटो यो मन्दिरको स्थापना गराएका थिए। मन्दिर सम्पन्न पश्चात सबै जनता तथा छिमेकी राज्यका राजाहरूलाई समेत भोजमा निमन्त्रणा गरिएको थियो। यस भोजमा लगभग 23,000 जनता उपस्थित भएका थिए, जुन भक्तपुरका बासिन्दाको 4 दोबर हुन जान्थ्यो। 2072 सालको महाभूकम्पमा पनि यस मन्दिरमा खासै क्षति भएको पाइँदैन। नेसे 822 कार्तिक 822 जेठ 6 महिनाको अवधिमा तत्कालीन भक्तपुरका राजा भुपतिन्द्र मल्लले निर्माण सम्पन्न गराएका थिए। यो नेपालको सबैभन्दा अग्लो 108 फिट 33.23 मिटर अग्लो नेपाली शैलीको मन्दिर हो। यो मन्दिरमा पूजा आराधना गर्न पुजारी र तोकिएको व्यक्ति बाहेक अन्य मन्दिरमा जस्तो सर्वसाधारणले प्रवेश पाउँदैनन्। यस मन्दिर कहिल्यै खुल्ला रहँदैन। यस मन्दिरको भित्र एउटा ढुङ्गामा कलात्मक सिद्धलक्ष्मीको मूर्ति रहेको छ। न्यातापोल मन्दिरको गर्भस्थानमा वीर बेतलाको मूर्ति, त्यसको माथि महारुद्र भैरव, त्यसको अलि माथि नौमुख, त्यसको अलि तल पाँचमुख गरी नौमुख 18 हात भएको 3 तहको संयुक्त मूर्ति प्रतिस्थापन गरिएको पाइन्छ। देवीको बायाँ श्री मसान भैरव र दायाँ महाकाल भैरवको मूर्ति रहेको छ। आदरणीय दर्शकवृन्द, म अलिकति अगाडि बढ्न चाहे। भक्तपुर दरबार क्षेत्र यानि कि 55 झ्याले दरबार साइडपट्टि जाँदैछु। बाटोमा जे जे कुराहरू देखिन्छन् म क्यामेरामा कैद गर्ने कोसिस गरेको छु। लु, म एउटा पसलमा आइपुगेँ। यहाँ खुकुरीहरू राखिएको छ, भोजपुरे खुकुरी, जुन नेपालको उत्पादन विश्व सामु चिनाउनको लागि यहाँका स्थानीयहरूले अहम भूमिका खेलेको पाइयो। कपडाहरू पनि बाहिरीभन्दा यहाँ फरक खालको डिजाइन, जस्तै यो हस्तलेखा चित्रहरू विश्वमै यसले बहुमूल्य स्थान प्राप्त गर्छ। जुन कुदिएको, मेहनतका साथ कुदिएको बुट्टाबाट बनेको विभिन्न सामग्रीहरू हेर्नुहोस्। यहाँ पैसा राख्ने भाँडाहरूदेखि लिएर कस्तो अचम्म लाग्दो अद्भुत कलाले भरिपूर्ण यो भक्तपुर साँच्चै एकदमै विकसित थियो। कल्पना गर्छौँ हामीले विगतका बेला मल्लकालीन राजाका पालामा जुन किसिमको विकासहरू भयो त्यसले निरन्तरता पाएको छैन जस्तो लाग्छ अहिलेको स्थिति हेर्दाखेरि। म अगाडि बढ्दैछु बढ्दैछु, ठ्याक्कै 55 झ्याले दरबार अगाडि पुग्नै लागेँ म। बाटामा देखेको जस्तै यो होटल हेर्नुहोस्, कस्तो पुरानो, भित्र छिर्ने डरलाग्दो खाले होटल यो है। यो मूर्तिहरू, मखुन्डोहरू बेच्न राखिएको छ। विशेष गरेर यो अन्तर्राष्ट्रिय पर्यटनको लागि आकर्षकको केन्द्र बन्न सक्छ यी सामग्रीहरू। म अगाडि बढ्दै गएँ। जस्तै यहाँ पनि विभिन्न कलात्मक वस्तुहरू छ, यहाँ हेर्न सक्नुहुन्छ। म अगाडि बढ्दैछु। पर्यटनहरू आउनु भएको छ उता पारिपट्टि। आदरणीय दर्शकवृन्द, म ठ्याक्कै 55 झ्याले दरबारमा पुगेँ। यसको बारेमा म थोरै हजुरहरूलाई बताउन चाहन्छु। नेवारी भाषामा खोप लाएको भक्तपुरका राजाहरूको प्राचीन राजदरबार हो। समुद्र सतहदेखि 1400 मिटरको उचाइमा यो दरबार रहेको छ। युनेस्को विश्व सम्पदा क्षेत्रमा समावेश भएको यो दरबार साँच्चै मनमोहक दृश्यले भरिपूर्ण छ।
यो दरबार क्षेत्र राजधानी काठमाडौँबाट 13 किलोमिटर पूर्वमा रहेको छ। यो दरबार परिसरमा चारवटा छुट्टै क्षेत्र रहेको भए तापनि यसलाई औपचारिक रूपमा भक्तपुर दरबार क्षेत्र भन्ने गरिएको छ। काठमाडौँ उपत्यका क्षेत्रभित्र पर्ने दरबारहरूमध्ये सबैभन्दा बढी मानिसहरूद्वारा अवलोकन गरिने दरबार भक्तपुर दरबार हो। भक्तपुर दरबार क्षेत्र ऐतिहासिक दृष्टिकोणबाट मात्र नभएर सांस्कृतिक, प्राचीन शिल्पकला र हस्तकलाको लागि समेत महत्त्वपूर्ण स्थलको रूपमा मानिएको छ। प्राचीन कालमा मल्ल राजाहरूले आफ्नो शासनको केन्द्र यस राजदरबारबाट सञ्चालन गर्दै आएका थिए। 55 झ्याले दरबार पनि राजा भुपतिन्द्र मल्लले आफ्नो शासनकालमा सुरु गरिएका थिए। पछि उनका छोरा रणजित मल्लले यो निरन्तरता दिँदै 828मा सम्पन्न गराएका थिए र यस क्षेत्रमा छुटाउनै नहुने वत्सल्य देवीको मूर्ति हो। यो ढुङ्गाको उत्कृष्ट कलाकृति रहेको यस मन्दिरको मुख्य देवीको रूपमा वत्सल्य देवी रहेकी छिन्। 55वटा आकर्षक झ्यालहरू भएको कारणले यसलाई 55 झ्याले दरबार भनिएको हो। आदरणीय दर्शकवृन्द, एकदमै मनोमोहक दृश्य छ। म आफूले सकेको, मौसम त्यति राम्रो छैन, अँध्यारो अँध्यारो हुँदैछ। सायद भिडियो त मैले यो मोबाइलबाट बनाएको हो, त्यो कारणले अलिकति क्लियर छैन होला, तर पनि हजुरहरूले हेरेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। हेर्नुहोस् दरबार कति झ्यालै झ्याल, बुट्टै बुट्टा, कस्तो खालको कलात्मक कृतिहरू। जस्तै यहाँ म ओह्रालो झरेँ म। ल हेर्नुहोस् यो सिँढीतिर कत्रो कत्रो हात्तीहरू होइन, सिंह जस्तो देखिने मूर्तिहरू प्रतिस्थापन गरिएको छ। यहाँको भुइँमा महँगो पाकेको इँटाहरू बिछ्याइएको छ। ल हेर्नुहोस् यो कस्तो खालको मानव सभ्यता थियो त्यतिखेर। अब मूर्तिहरू देख्दा पनि अचम्म लागेर आउँछ, अहिलेको मानव र त्यतिखेरको यो अचम्म लागेर आउँछ होइन। एउटा पार्टी हो क्यारे, भर्याङ पनि रहेछ, यहाँ धारा छ होइन, पानी आउँथ्यो होला त्यतिखेर, राजाकालमा नुहाउने गर्थे। यहाँ मजाको धारा छ, अहिले पानी छैन, त्यही हो विडम्बना। हेर्नुहोस् यो भर्याङ छ माथि, कस्तो कलात्मक बुट्टाहरूले भरिएको छ। हेर्नुहोस् त्यहाँ मुख्य दरबार चाहिँ यो हो, बुट्टै बुट्टा छ। एकदमै एकदमै पहिलाको मान्छेहरूमा त्यो खालको सिप र क्षमता चाहिँ एकदमै रहेछ अहिलेको मान्छेहरूको तुलनामा होइन। म अगाडि बढ्दै गएँ। यो चाहिँ एउटा पार्टी जस्तो विश्राम गर्ने ठाउँ पुरानो छ, ढुङ्गाको चाहिँ तपाईँको थाम छ, ढुङ्गाकै सबै कुराहरू छ कि। जस्तै यो मेन मन्दिरभित्र म छिरेँ है त, अनुमति मागेर छिर्न लागेको छु, मिल्छ कि मिल्दैन। ठुलो घन्टी छ यो दरबारहरू भइहाल्यो। हेर्नुहोस्, हेरिरहँ लाग्ने, अचम्म लाग्ने, अर्कै संसार आए जस्तो लाग्ने होइन। म भित्र छिरिसकेँ त, ठुलो घन्टी छ उतापट्टि। म यहाँ अनुमति मागेर छिरेको हो। सायद भिडियो गर्न मिल्छ होला, अरूले पनि खिचिरहेको देखेर मैले पनि भिडियो बनाएको। जस्तै यो भित्रको दृश्य है त, म अझै भित्र छिरेँ। यहाँ कालो कालो मूर्ति सायद भगवान जस्तो देखिने होइन, प्रतिस्थापन गरिएको छ। हेर्दा पनि अचम्म लाग्ने, कुन संसारमा आए जस्तो लाग्ने होइन। ल हेर्नुहोस्, झ्यालमा ढोकामा त्यस्तै बुट्टा छ। यहाँ भगवानको मूर्ति दुईवटा स्थापना गरिएको छ। माथि माथि पनि त्यही अनुसारको बुट्टाहरू, त्यही अनुसार काष्ठकलाहरू प्रयोग गरिएको छ। म अलिक पर गएर फर्किन्छु, म फर्केँ है त, त्यहाँबाट उता जान नमिल्ने रहेछ, म फर्केँ। विदेशीहरू पनि अगाडि हुनुहुन्छ, घुमिराख्नु भएको छ। साँच्चै गर्व लाग्छ नेपाली हुनुमा, जुन एउटा सिप होइन नेपालमा मात्रै पाइन्छ। जस्तै यो अब हेर्नुहोस् न, यो तपाईँको बार कस्तो खाले बुट्टा, कस्तो खालको काठ प्रयोग गरेर कति मेहनतका साथ बनाइएको छ होइन। साँच्चै मनोमोहक छ। नेपालले आर्थिक विकास गर्ने हो भने पर्यटकीय क्षेत्रलाई विस्तार गर्नु आवश्यक छ। त्यो कारणले तपाईँ हामी सबैको दायित्व हो, पुरातात्विक प्राचीन सभ्यतालाई जोगाउनु नै हाम्रो मुख्य उद्देश्य हो। जस्तै म बाहिर निस्केँ, दृश्यहरू देखाइरहेको छु हजुरलाई। भूकम्पले अलिकति असर पारेर हो क्यारे यसलाई टेकु लगाएर राखिएको छ मुख्य दरबारलाई है। जीर्ण अवस्थामा नै भएर होला सायद। ल।
हेर्नुहोस् मूर्ति है, कस्तो डर लाग्ने मूर्ति, सिंह जस्तो पनि देखिने, बाघ जस्तो पनि देखिने, कस्तो खाले झ्याल ढोकाहरूमा बुट्टा त्यस्तै खाले छ। साँच्चै मनमोहक छ। त्यतिखेरको कला, त्यतिखेरको जुन इन्जिनियरिङ एकदमै सफल विकसित थियो भन्ने जस्तो लाग्छ होइन। हजुरहरूलाई के लाग्छ आफ्नो विचारमा? ल यहाँ दाईहरू बसिराख्नु भएको छ। यो चाहिँ एउटा मन्दिर, मूर्तिहरू छ। मूर्ति पनि त्यो सिँगै ढुङ्गा काटेर बनाइएको छ, यो सिमेन्ट र कङ्क्रिटको होइन। ल म अगाडि बढ्दै गएँ, मेन निस्किने गेटमा पुगेछु। राष्ट्रिय कला सङ्ग्रहालय लेखेको छ त्यहाँ है। ल त्यहाँ विवाहित जोडीहरू फोटो खिचिरहनु भएको छ है, सायद नयाँ बेहुला बेहुलीहरू हुनुपर्छ। बुट्टा हेर्नुहोस्, एकदम काष्ठकलाले कति विकास भएको त्यतिखेर। आदरणीय दर्शकवृन्द, अब म हजुरलाई जुन नेपाली उत्पादन, नेपाली मौलिक उत्पादनले कतिको सजिएको छ यो भक्तपुर म देखाउन चाहन्छु है त। म अगाडि बढ्दै गएँ। ल हेर्नुहोस् न, पुरानो कस्तो खाले झ्याल ढोका त्यस्तै खाले होइन। यो पसल हो, रेस्टुरेन्ट हो रहेछ। म अगाडि बढ्दैछु। कपडाहरू पनि एकदम महँगो महँगो खाले होइन, एकदम हाम्रो नेपालीको पहिचान झल्काउने खालको। यहाँ केही किन्दै हुनुहुन्छ, आन्तरिक पर्यटन नै हो उहाँहरू। ल हेर्नुहोस्, घरमा सजावटका सामानहरू, विशेष गरेर यो काष्ठबाट निर्मित हात्ती गैँडा धेरै थरीको सामानहरू यहाँ बेच्न राखिएको छ। साँच्चै जो कोहीलाई पनि मन्त्रमुग्ध बनाउन सक्ने ठाउँ भक्तपुर दरबार क्षेत्रमा चाहिँ सबैजनाले एकचोटि अवलोकन गर्नु, घुम्नु एकदमै आवश्यकता देख्छु म चाहिँ। यो मूर्तिहरू एकदमै नेपालको कला संस्कृतिभित्र पर्ने यो पौराणिक चिजवस्तुहरू जुन कल्पनामा मात्रै नभएर प्रत्यक्ष हेर्न पाउँदा खुसी लाग्छ। यो हेर्नुहोस् के के सामानहरू छ यहाँ होइन। खुकुरी छ, त्यस्तै यो एकदम यो हेर्नुहोस्, यो चाहिँ तपाईँको धागोले बनाएको है यो फुल घरहरू सबै। यो चाहिँ हस्त एकदम मेहनत छ यसमा, लगभग लाखौँमा बिक्री हुन्छ होला। यो टोपीहरू छ, नेपाली ढाका टोपीहरू, अझ विदेशीहरू यसमा आकर्षित हुन्छन्। हो, हामीले यस्तै खालको आफ्नो मौलिक कला संस्कृतिलाई चाहिँ यसको जगेडा गर्दै यसको विकासमा सबैजनाले अहम भूमिका खेल्नुपर्छ। नेपालमा आर्थिक पर्यटनलाई भित्र्याउनु तपाईँ हाम्रो सबैको महत्त्व हो। ल एकजना यहाँ विदेशी हुनुहुन्छ, के किन्दै हुनुहुन्छ, 150 150 भनिराख्नु भएको छ। म अझ अलि अगाडि जान्छु। ल हेर्नुहोस् न, कस्तो कस्तो पुरानो भाँडाहरू के त्यो। साँच्चै दर्शकवृन्द, एकचोटि चाहिँ सबैजनाले चाहिँ यो हाम्रो यो दरबार क्षेत्र घुम्नै पर्ने जस्तो लाग्छ मलाई चाहिँ। ल त्यो के हो त्यस्तो? म अगाडि बढ्दै नै छु। यो के हो यो भाँडाहरू? चारैपट्टि एकदम सजिएको छ, रमाइलो छ भक्तपुर दरबार क्षेत्र। लाग्छ परापूर्वकाल प्राचीनकालको सभ्यता अलिकति विकसित थियो यस्तै कुराहरूमा, अहिले केही भयो होला, तर यो कुराहरू चाहिँ अहिलेको मान्छेहरूमा बिस्तारै लोप हुँदै गएको छ, आफ्नो परम्परागत पेसागत कुराहरू भने त्यतिखेर चाहिँ एकदमै उचाइमा पुगेको देखिन्छ यस्तो खालको विकासहरू। यो चाहिँ सबै हस्तलिखित एउटा भन्छ नि, यो एकदम महँगो पर्छ अरे। मैले एकजना दाइलाई नै सोधेको थिएँ, लगभग 2 लाखसम्म पर्दो रहेछ एउटालाई, 80-90 हजार त्यसकै आसपासमा यसको मूल्य रहेछ। यो किनेर घरमा काहीँ सजाउनलाई है। ओहो, कति लामो खुकुरी हो, भोजपुरे खुकुरी होला होइन। ल हेर्नु कस्तो कस्तो कलात्मक यहाँ दिदीहरू बसिरहनु भएको छ। ल हेर्नुहोस्, विदेशी पर्यटन नेवारी भेषमा कस्तो सजिएर कस्तो रमाउँदै हिँडिराख्नु भएको छ। यो नै हो नेपालको एउटा गौरवको विषय। म अगाडि बढ्दै गएँ, बढ्दै गएँ, सबैले हेरिराख्नु भएको छ। मैले यहाँ भिडियो बनाइरहेको छु होइन। ओहो, यो हेर्दा त नेपाली नै हो, पुरै भिडियो बनाएर हिँडिरहेछ भनिरहनु भएको छ उता पछाडि मलाई। म हजुरहरूलाई डोलाउन चाहिरहेको छु। ल नेवारी ड्रेसहरू है, यो त एकदम यहाँको मौलिक ड्रेसहरू। हिँड्दैछु म, हिँड्दैछु। यहाँ पुरानो कुराहरूले बेच्नु। यो दाइले तमाखु मजाले हेर्नु ल, नेपालको एकदम पुरानो होइन तानिराख्नु भएको छ। सायद त्यसको जगेडा नभए चुरोट पनि खान सक्नुहुन्थ्यो होला। त्यो चाहिँ उहाँले एउटा राम्रै गर्नुभयो भनौँ न, तमाखु खाएर। किनभने नेपालीहरूको एउटा विदेशीहरूले हेर्दै गर्दा नि अचम्म मान्नुहुन्छ नि त। यो चाहिँ यो मन्दिर भइहाल्यो। ल यो हेर्नुहोस्, विभिन्न कलाकृतिले सजिएको मखुन्टो, गौतम बुद्धको मूर्ति, हात्तीको टाउकोदेखि लिएर हरेक कुराहरू सबमा एकदमै मेहनत छ, सबमा एकदमै पसिना छ। यो कुनै पनि कम्प्युटरले बनाएको होइन, यो चाहिँ हस्तलिखित एउटा मान्छेको कला हो, मान्छेको क्षमता हो होइन। ल एउटा बहिनी पनि मजाले म जस्तै भिडियो गर्दै हिँडिराख्नु भएको रहेछ। जो पनि रमाउन चाहन्छ यो ठाउँमा होइन। ल हेर्नुहोस्, आम्मै कति यो फेरि एउटा हात्तीलाई ल तपाईँको 1200 देखि 1500 पर्दो रहेछ होइन, एउटा मूर्ति जस्तै भनौँ न। केही किन्नु पऱ्यो भने महँगो रहेछ यता। ल हेर्नुहोस्, यहाँ दाइले चाहिँ उहाँ आफैको फ्याक्ट्री रहेछ यहाँ है त। ल के के बनाउनु भएको छ, आमखोरा, करुवा, खुतुर्की होइन। ल सुकाउन लानुभयो भर्खरै बनाएर, घाममा सुकाउनु भएको होला बलियो बनाउन। त्यहाँ दिदी पनि ल पैसाको सिक्काले चाहिँ उहाँले त्यो बुट्टा भर्दै हुनुहुन्छ। ल है दिदी, म हजुरको यो चाहिँ कलालाई म युट्युबमा हालेर म हजुरलाई चाहिँ विश्वसम्म चिनाउन चाहन्छु। पद्मा दिदी हाँसिराख्नु भएको थियो पछि। ल हेर्नु यहाँ टन्नै छ, टन्नै छ, कस्तो रमाइलो। अङ्कलले भगवान् गौतम बुद्धको मूर्ति चाहिँ बनाउँदै हुनुहुन्छ क्यार, आफैले बनाउनुहुन्छ उहाँहरू। ल हेर्नुहोस् न, पारी पनि त्यस्तै छ। साँच्चै नै मन्त्रमुग्ध बनाउँछ जुन हाम्रो यो प्राचीन सभ्यता झल्किएको प्राचीन सहर भक्तपुर, नेपालको इतिहास, नेपालको एउटा पर्यटकीय सम्भावनालाई एकदमै बोकेको छ यो ठाउँले। ल हेर्नुहोस् त कति धेरै, कति हो कति। आदरणीय दर्शकवृन्द, नेपाल ट्राभल एनएस टिभी हेरेर बसिरहनु भएको छ हजुरहरू सबैजना। र भिडियोमा के कस्तो कमी कमजोरी हुन्छन् त्यसलाई पछिको दिनमा सुल्झाउने कोसिस गर्छु भन्दै यसलाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोला, ताकि हजुरहरूको सानो एउटा सपोर्टले आगामी दिनमा नेपालका यस्तै ऐतिहासिक ठाउँहरू धेरै घुम्दै तपाईँहरूलाई धेरै देखाउन चाहन्छु भन्दै अहिलेलाई म राजकुमार बिदा हुन चाहन्छु। यस्तै तपाईँहरूले साथ, माया, सपोर्ट गर्दै जानुभयो भने म नेपाल अधिराज्यभरिको ऐतिहासिक स्थलहरू, पर्यटकीय दृष्टिकोणले आकर्षित क्षेत्रहरूलाई म चाहिँ एकदमै तपाईँहरूलाई देखाउने कोसिस गर्दछु र आफूले बुझेको जानेको कुराहरू देखाउन चाहिरहेको छु भन्दै म अगाडि बढ्दैछु। ल त दर्शकवृन्दहरू, अहिलेलाई चाहिँ हाम्रो भिडियो यहीँसम्म रहन्छ। धन्यवाद।